मैले त तिम्रो मम्मीलाई 100 दियो भने त लाजै मर्दो हुन्छ, 200 रुपियाँ दिनु पर्यो।
आफ्नो इज्जत बचाउनकै लागि भए पनि
त्यतिकै सानो पारेर दिँदा हुन्छ त।
किन सानो पार्नु हो?
200
भिडियोमा लाजै मर्दो हुँदैन, 100 रुपियाँ मात्रै गरेको।
होइन हौ, बरु आमालाई 100 रुपियाँ दिएर बहिनीलाई चाहिँ 200 दिएको भए हुन्थ्यो। किनभने अब आमाले भनेको, यहाँ सुन्नु, आमाले भनेको बिचरा जस्तो भए पनि रक्सी खाइहाल्ने होइन, अब कान्छीले त खुत्रुकेमा राख्छ नि त,
अस्ति 200 पाएको छ, 200 पाएको। कान्छीले त कमाउँछ नि त, अब पछि ठुलो भएर कमाउँछ बिचरा। अब आमालाई कसले दिन्छ?
आमै रक्सी खाइहाल्नुहुन्छ नि।
तिमीले मेरो किस्ताको, मेरो ट्र्याक्टर जोतेको भने उता दिपठाउँछौ, अनि बुढी मान्छेलाई कसले दिन्छ? बढी खाओस् न चिया।
अनि त्यस्तै हो नि त, म त छोरी मान्छे हो, मैले त मेरो भविष्यको लागि राख्नुपर्ने, घर खर्च टारिरहेको छु, या ट्र्याक्टर भाडा तिर्नुपर्ने, समूहमा तिर्नुपर्ने।
तिमी उयो गर न त, यता म दिन्छु, त्यता ट्र्याक्टर स्याक्टर लगाएको तिमी नै तिर,
लु यो चाहिँ
म यहाँदेखि आउँछु।
यहाँदेखि आउनु सुटिङ
1000 रुपियाँ चाहिँ ल्याउ न, तिमी 1000 रुपियाँ थप्नु कि थप्नु भन्छु म।
किन?
लु त लु छोरी चेली,
ए
त्यो यो डिलिट गरेर कान्छी अहिले भएको छैन। म उताबाट आउँछु, उताबाट आउँछु।
हुँदैन हुँदैन।
साह्रै बहिनीले मन दुखाएछ, भिडियो अलिकति बनाउनु परेन उयो गरेर, रियलमा त हुँदैन त।
उहाँ चाहिँ
5000 समूहदेखि पैसा झिकेर 100 दोकान, ए 100 अरे 500 दोकानको थपेर 100को रसिद काटेर 5600को सुँगुर है यो चाहिँ 5600को सुँगुर। हेरौँ पछि कस्तो हुन्छ।
यो सुँगुर चाहिँ 2081 साल चैत 4 गते ल्याएको हो। अब यो चाहिँ मैले ल्याएकै दिन भिडियो गरिराखेको, अब पुरा भिडियो हेर्नु होला है त। अब यो चाहिँ अलिक ठुलो भए पछाडिको फोटो हो। अनि अहिले मैले भिडियो एडिट गर्दै गर्दा पनि सुँगुर कराइरहेछ। म चाहिँ घरमै छु, हिजो धेरै गलेर चाहिँ यहाँ घरमै बसेर चाहिँ एडिट गर्दैछु। सुँगुरले हल्ला गरिरहेछ। र यो पैसा चाहिँ मैले सुँगुरको बिर लाउँदाखेरिको बिरको पैसा छुट्याएको हो। यो पनि एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले फोटो खिचेको हो। र यो पैसा चाहिँ मैले किन फोटो खिचेर राखेँ भन्नुको पछाडि पनि एउटा रहस्य छ है। यो पैसा चाहिँ मैले आजभन्दा धेरै महिना अगाडि नै मैले युट्युबमा पनि यो पैसाको बारेमा चाहिँ पुरा भिडियो गरेर पब्लिक गरिसकेको थिएँ। यो पैसा चाहिँ मैले यहाँनिर किन चाहिँ लगानी गरेँ भन्दाखेरि मैले भिडियोमा पनि भनिसकेको थिएँ। एकजना दाइले चाहिँ पहिल्यैदेखि मेरो भिडियोहरू हेर्नुहुन्थ्यो, युट्युबमा फेसबुकमा हेर्नुहुन्थेछ। त्यस पछाडि मलाई पर्सनल म्यासेज आयो, बहिनी म तपाईँको भिडियो युट्युबमा पनि हेर्छु, फेसबुकमा पनि हेर्छु, आफ्नै गाउँको चेली जस्तो लाग्छ, यति मेहनत गर्नुहुन्छ, यति दुःख गर्नुहुन्छ, यति इमान्दार, यति लगनशील हुनुहुन्छ, यति मिठो बोल्नुहुन्छ भनेर चाहिँ उहाँले मलाई आफ्नै चेली सम्झिनु भयो। र हामी दाजुबहिनी बिच अब त्यस्तो गहिरो कुरा त भएन, तर एक दिन दाइले मलाई सोध्नुभयो, बहिनी तपाईँको नागरिकतामा नाम के छ भनेर भन्नुभयो। र मैले मेरो नागरिकतामा रहेको नाम र थर मैले पठाइदिएको थिएँ दाइलाई। अनि दाइले मलाई त्यस्तो म पैसा पठाइदिन्छु पनि भन्नुभएको थिएन, त्यस्तो पैसा सम्बन्धी त्यस्तो केही कुरा पनि भएको थिएन। तर एक दिन म चारोमा गएर चाहिँ चारो एक भारी ल्याएँ र वाइफाई भएको घरमा चाहिँ एकछिन बिसाएर पानी खानु पऱ्यो भनेर चाहिँ एक भारी चारो ल्याएर बसिरहेको थिएँ। र त्यो घरमा चाहिँ वाइफाई भएको हुँदाखेरि एकछिन अनलाइन आएको थिएँ। त्यति बेला बहिनी मैले यति पैसा पठाइदिएको छु, यसलाई अन्यथा नलिदिनु होला, मैले तपाईँको दुःख, तपाईँको सङ्घर्ष, तपाईँको मेहनत मैले बुझेर चाहिँ आफ्नै चेली सम्झेर चाहिँ मैले तपाईँलाई यति पैसा पठाइदिएको छु, यसलाई चाहिँ अब त्यस्तो नराम्रो नसोच्नु भनेर भन्नुभयो। अब दाइले पठाइहाल्नुभयो। अब म एकदमै आभारी त थिएन होइन, तर पनि अब अलिकति अप्ठ्यारो त भयो नै, किनभने अब त्यस्तो खासै मजाले चिनजान पनि भएको थिएन होइन। अनि र पनि दाइले जे होस् आफ्नै चेली सम्झेर चाहिँ मैले गरेको काम देखेर चाहिँ उहाँले मलाई यति विश्वास गरेर यति साथ दिनुभयो, धेरै धेरै खुसी लाग्यो। र यो भिडियो मैले आज एडिट गर्दै गर्दा पनि उहाँलाई धेरै सम्झेको छु होइन, किनभने उहाँले नेपाली 20,000 पठाइदिनु भएको पैसा मैले केही पैसाले चाहिँ मैले काम गर्दै गर्दा मेरो ठेलामा चाहिने सामानहरू चाहिँ मैले इन्डियामा अलिक सस्तो पर्छ भनेर त्यो पैसाले नै म इन्डिया गएर सामान पनि ल्याएको थिएँ। र यो 500 पैसा चाहिँ त्यही 20,000बाट चाहिँ मैले छुट्याएर चाहिँ 500 पैसा उहाँलाई दिनुभएको एउटा चिनो पनि हुन्छ भनेर त्यो 500 पैसा र दोकानको 100 गरेर चाहिँ यो 600 रुपियाँ चाहिँ मैले सुँगुरको बिल लाउँदाखेरि जस प्रयोग गरेको।
किनभने एउटा हुन्छ नि, एउटा यस्तै अब राम्रो ठाउँमा लगानी गरिराख्यो भने एउटा चिनो पनि हुन्छ, मेमोरी हुन्छ भनेर चाहिँ मैले यो पैसा चाहिँ फोटो खिचेर यहाँ राखेको हैन। त्यही भएर चाहिँ उहाँ दाइप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आफ्नै चेली सम्झेर मलाई साथ दिनुभयो। र यदि तपाईँ यो भिडियो हेरेर ए यस्तो उस्तो छोरा मान्छेले पैसा पठाइदियो यस्तो उस्तो सोच्नुहुन्छ भने सोचिराख्नु होइन। किनभने एउटा दाजुबहिनी अब चेली माइतीको पवित्र अब नाता, पवित्र सम्बन्ध भनेको अब त्यो भगवान्लाई थाहा छ होइन। मैले कोही कसैसँग त्यस्तो भिख मागेर पाएको सहयोग पनि होइन। त्यो भनेको एउटा इमान्दार, एउटा लगनशील भएर एउटा आफ्नो कामले हुन्छ नि अरूले मलाई साथ दिनुभएको, सपोर्ट गर्नुभएको, यसलाई तपाईँहरूले अन्यथा नसोच्नु होला। यदि अन्यथा सोच्नुहुन्छ भने ठिकै छ होइन, त्यो भनेको आफ्नो सोचाइमा भर पर्छ। पुरा भिडियो हेर्नु होला है त, अब के के हुन्छ अरू भिडियोमा। यो चाहिँ सुँगुर ब्याइसकेपछिको भिडियो, जन्मेको भोलिपल्ट खिचेको होला यो भिडियो चाहिँ, मलाई ठ्याक्कै याद भएन। अनि 8वटा जन्मेकोमा चाहिँ एउटा चाहिँ मरेकै जन्मायो, यो 7वटा चाहिँ अब बच्यो भनौँ। यतापट्टिको चाहिँ मैले फेरि यो चाहिँ पछाडि ल्याएको, यो चाहिँ 2082 साल वैशाखमा ल्याएको। यो चाहिँ 2081 साल फागुन चैतको 4 गते ल्याएको भिडियो।
के गर्नु हजुर, बिरामी भएर पनि चारोमा आइराख्नु परेछ। पुन्जाको हालत यस्तो छ, तर ग्लोभ्स चाहिँ यसको झोली चाहिँ मैले ल्याइनँ, छन् चाहिँ थियो तर मैले खोज्नै गाह्रो लाग्यो। बिरामी बिरामी छु म चाहिँ, अनि यही ल्याइदिएको। म चाहिँ अहिले घरदेखि लगभग कति भन्नु 2 किलोमिटर, 2 या 2.5 किलोमिटर तल छ होला। चारोमा आएको कस्तो आरामले ढल्न मन लाग्यो यहीँनिर। ओछ्याउने भएको भए चाहिँ ओढ्नु पनि पर्दैन थियो, यहीँनिर ढल्थ्यो जस्तै लागिरहेछ। अनि कहिले घर पुग्नु भइरहेछ। धन्न आज चाहिँ मैले डोको ल्याइन छु क्या, म त सोचेँ डोकोमा जाउँ कि भन्ने चाहिँ भएको थियो, फेरि यसो सोचेँ होइन आज अलिक बिसन्चो बिसन्चो पनि छु, अब डोकोदेखि फेरि कति गह्रौँ हुन्छ नि त यो चारो, बलुवाहरू टाँसेको हुन्छ अनि टकटकाउँदा शीतमा झर्दैन। अनि चाहिँ आज चाहिँ भरे झन् हुन्छ नि अब झन् साह्रो पनि भए हुन्छ कि भनेर फेरि आज छिट्टै घर पनि फर्किनु पर्ने छ। अनि घरमा पनि त्यस्तै त्यस्तै काम छ फेरि अरू पनि अस्तिदेखि पेन्डिङमा रहेको कामहरू फेरि बिस्तारै बिस्तारै गर्नु पर्यो भनेर सोचेको, त्यही भएर अलिक छिटै आउनु पर्यो भनेर साइकलमा आएको। चारो चाहिँ यस्तो छ, यो चाहिँ नहर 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 खोजेको मैले चाहिँ चारो। आइया अब चाहिँ म सक्दिनँ है, यति खोजेको। अब यसलाई चाहिँ अलिक टकटकाएर चाहिँ यो बोरामा लाउँछु, बोरामा लाएर बाँधेर यहाँ माथि मेरो चाहिँ साइकल छ, साइकलको त्यो पछाडि चेपेर चाहिँ अनि त्यहाँदेखि त्यो डोरीले बाँधेर साइकल चलाउँदै जान्छु। यो यहीँ पुक्लुक्कै ढलिजाऊ जस्तो भइरहेछ। यस्तो दुःख गरेर अब सुँगुरको पाठा आश गरेको होइन, अब बेच्ने बेलामा कसरी हुन्छ खै कुन्नि थाहा छैन। दुःख छ जिन्दगी, बिरामी पनि भन्न पाइँदैन यार। घर गएर आराम गरौँ भन्दा पनि आराम गर्ने वातावरणै छैन है। के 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 काम छ यार, उफ, हेरौँ के हुन्छ।
यो चाहिँ जन्मेको केही दिन पछाडि भिडियो खिचेको, मैले खिचिराखेको, किनभने सुरुदेखिकै मैले भिडियोहरू छोटो छोटो बनाइरहेको थिएँ। पछि एउटा मेमोरी हुन्छ, एउटा चाहिँ लामै भिडियो बनाएर चाहिँ युट्युबमा अपलोड गर्नु पर्यो भन्ने सोचिरहेको थिएँ र त्यही भएर चाहिँ मैले सानो सानो भिडियोहरू चाहिँ लिएर आएको थिएँ एडिट गरेर पछि लाउनका लागि। र यतापट्टि पनि ब्याउनेवाला छ।
अब चाहिँ चारो खान थालेको छ हैन। पहिलो बेतको सुँगुर हो, खासै अब राम्रो त छैन। पहिलो बेतको सुँगुर अब यस्तै हो, कोही ठुलो कोही सानो त्यस्तो पनि हुँदो रहेछ। एक नासको पनि हुँदैन, र पनि अब ठिकै छ भनेर चाहिँ चित्त बुझाउँदैछु मैले चाहिँ। अब यहाँ टक्कसँगले हाम्रो गाइजहरूले चाहिँ यसरी चारो खाँदैछ है, चारो खाँदैछ टक्कसँगले। दुध खानु गएको क्या कराएको कराएको ल। ओ चुनुमुनुहरू, ओ गाइजहरू, गाइजहरू त यता मस्तले। वाउ गाइजहरू, गाइजहरू दुध खोज्नु गयो है गाइजहरू। अच्छा के गर्नु, सुँगुर अनुसारको भाउ भए पो। आम्मामा हेर त सुँगुर त हेर त, आम्मा मेरो छुन्टु मुन्टुहरू त गजब गजबकै छन्, के गर्नु। हो कसको कसको भागमा पर्ने हो सोमबारको बजारमा। नि त चल के हो क्यामेरा पनि नि त चुनुमुनुहरू। यो माथिल्लोको चाहिँ सबभन्दा सानो हो। यताको चाहिँ के हुँदैछ, कहिले भ्याउने हो यताको। यता चाहिँ यस्तो यति राति पनि चारो पकाइरहेको अवस्था। बिहान जङ्गल गएर अब यसको पर्दा लगाइदिनु पर्यो गाइस, पर्दा सुँगुरको पर्दा लगाइदिनु पर्यो। यहाँ पर्दा छ र बस्टै। अहिले बेलुकी लिन आउँछु भन्दै हुनुहुन्थ्यो हाम्रो दाजु। आज चाहिँ यो सुँगुर चाहिँ 2 महिना पुगेर एक दिन, 2 महिना एक दिन पुगेको सुँगुर यस्तो हालत छ। पहिलो बेते हो होइन। एउटा चाहिँ माथि गएर उसको आमाको चारो खाँदैछ। परिपरिको सुँगुरहरू यस्तो छ। क्यामेरामा त खासै खासै ठुलो त देखिँदैन त, क्यामेरामा त ठुलो त ठुलै हो नि, तर क्यामेरामा चाहिँ खासै ठुलो नदेखिरह भने। 2 महिना एक दिनको सुँगुर। एउटा माथि आमासँग छ जस्तो छ, सबभन्दा सानो। यो चाहिँ भुनी हो सबभन्दा सानो चाहिँ। हेलो गाइज लगायो, तर क्यामेरामा चाहिँ खासै ठुलो चाहिँ देखेको छैन है। गाइस अगाएछ है, अब गाइस अगाएछ। आमाकै खान्छ, के भएको कुन्नि, आमाको मिठो हुन्छ कि क्या हो।
आमाको भन्दा त बच्चाकै मिठो हुनुपर्ने, यहाँ आएर खान्छ। यो चाहिँ अहिले फागुन, आज फागुन 3 गते, यो चाहिँ माघ फागुन भनेपछि चैत 4 गते चाहिँ 1 वर्ष हुन्छ ल्याएको चाहिँ। पोहोर चैत 4 गते ल्याएको, यो चैत 4 गते एक वर्ष हुन्छ। अनि अब 1 वर्षमा चाहिँ पाठाहरू जन्माएर पनि आज फागुन 3 गते चाहिँ बेच्दैछु। यता पनि अब ब्याउनेवाला चाहिँ छ, कोनि कस्तो जन्माउने हो थाहा छैन। यो चाहिँ कस्तो सुबानी छ क्या, ज्ञानी सुबानी छ नि। खा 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 खा।
लु
कति हो? 500 हो कि के हो?
दुईटा गैँडा दिएको बहिनी, दुईटा गैँडा। अब मैले लगेर हाँडी घोप्टेहरूलाई एउटा एउटा बेच्नुपर्छ माइली बहिनी। यो हाँडी घोप्टेहरूको विश्वास छैन, नाफा हुन्छ कि हुँदैन।
हाँडी घोप्टेहरू भन्दै गर्नु। हुन्छ हौ नाफा त, साँच्चै भनेको दाइ, साँच्चै भनेको नाफा हुन्छ।
5वटा सुँगुर दिएर 16वटा हात्ती अनि एउटा बाघ, यता दुईटा गैँडा।
ए ए ए ए
त्यो हाँडी घोप्टेहरूको विश्वास छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लिनुहोस् लु।
हो नाफा हुन्छ हौ, नाफा हुन्छ। 1 रुपियाँ थपिदिनु अब,
5 रुपियाँ थपिदिन्छु नि मेरो बहिनीलाई, आशीर्वाद दिनु दाइको यो हाँडी घोप्टेहरूबाट नाफा होस् भनेर।
1 रुपियाँ थपिदिनु, 1000 रुपियाँ दिनु। अनि 1000 रुपियाँ दिएपछि मात्रै आशीर्वाद दिन्छु।
पोहोर सकेको छ, यता खुजुरा छैन, यता मात्रै छ। हाँडी घोप्टेहरूको फिक्स छैन नि त।
यतापट्टि छ ल।
ल सुन नमस्कार, अस्ति घुस दिएको छु 100 रुपियाँ तपाईँलाई पनि, चुप्पो लाग्नु, हल्ला नगर्नु।
अनि खै त पापालाई चाहिँ नि
बापालाई म अब छैन नि त खुजुरा सबै सकेको। म आउँछु नि त फेरि एउटा रहँदाखेरि आउँदिनँ।
अर्कोपट्टि छ अरे त, दिन्न, आफै पाल्छ अब।
होइन माइली बहिनी, मलाई अलिक ढिलो भयो अहिले छैन, म पापालाई पनि भेटिहाल्छु नि, के भएर।
ल ल ल लानु लानु ल, जिस्काइदिएको थ्यात्तरेको त्यो तान्ते बच्चा बच्ची हो र।
मेरो कान्छी बहिनी बिहानै उठेछ क्या,
लु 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 जानु,
लान्छु सुना बिस्तारै नजिकै छ, डर्दैन डर्दैन माइली।
भोरा जर्दैन नि। ल ओके ओके, ल ल ल, राम्रो व्यापार होस् दाइको।
लु गएँ ल म, गएँ म सुना गएँ म। धन्यवाद बहिनीको बोली लक्ष्मी पढ्नु। मैले त तिम्रो मम्मीलाई 100 दियो भने त लाजै मर्दो हुन्छ, 200 रुपियाँ दिनु पऱ्यो।
आफ्नो इज्जत बचाउनकै लागि भए पनि
त्यतिकै सानो पारेर दिँदा हुन्छ त।
किन सानो पार्नु हौ?
200
भिडियो गर्नु लाजै मर्दो हुँदैन, 100 रुपियाँ मात्रै गरेको।
होइन हौ, बरु आमालाई 100 रुपियाँ दिएर बहिनीलाई चाहिँ 200 दिएको भए हुन्थ्यो। किनभने अब आमाले भनेको, यहाँ सुन्नु, आमाले भनेको बिचरा जस्तो भए पनि रक्सी खाइहाल्ने होइन, अब कान्छीले त खुत्रुकेमा राख्छ नि त,
अस्ति 200 पाएको छ, कान्छीले त कमाउँछ नि त, अब पछि ठुलो भएर कमाउँछ बिचरा। अब आमालाई कसले दिन्छ?
आमै रक्सी खाइहाल्नुहुन्छ नि।
तिमीले मेरो किस्ताको मेरो ट्र्याक्टर जोतेको भने उता दिपठाउँछौ, अनि बुढी मान्छेलाई कसले दिन्छ? बढी गाओस् न चिया।
अनि त्यस्तै हो नि त, म त छोरी मान्छे हो, मैले त मेरो भविष्यको लागि राख्नुपर्ने, घर खर्च टाढिरहेको छु, या ट्र्याक्टर भाडा तिर्नुपर्ने, सफामा दिनुपर्ने।
तिमी उयो गर न त, यता म दिन्छु, त्यता ट्र्याक्टर स्याक्टर लगाएको तिमी नै तिर,
लु यो चाहिँ
म यहाँदेखि आउँछु।
यहाँदेखि आउनु
1000 रुपियाँ चाहिँ ल्याउ न, तिमी 1000 रुपियाँ थप्नु कि थप्नु भन्छु म।
किन
लु त लु छोरी चेलीहरू पठाउँछु।
ए उया उया
त्यो यो डिलिट गरेर कान्छी अहिले भएको छैन, म उताबाट आउँछु, उताबाट आउँछु।
हुँदैन हुँदैन।
साह्रै बहिनीले मन दुखाएछ, भिडियो अलिकति बनाउनु परेन उयो गरेर, रियलमा त हुँदैन त।
उहाँ चाहिँ
अहिले पर्दैन। त्यो 1000 चाहिँ ल्याउनु, 1000 थप्नु यहाँ, मेरो सुँगुर ठुल्ठुलो बनाइदिएको छु भन्नु।
2000 दिनु अनि म 1000 दिन्छु, 1000 यहाँ राख्छु। त्यसो भए थप्नु यहाँ 2000 थप्नु, 2000
कसै त्यहाँबाट त्यो 1000 ल्याउनु, तिमीलाई नै दिन्छु तिम्रो पैसा।
2000 थप्नु यहाँ। यो चाहिँ के हुँदैछ भन्दाखेरि पहिला मैले तपाईँको देखि नि मैले सुँगुर पोहोर कति बेला ल्याएको भन्दा नि चैतको 4 गते ल्याएको रहेछु। यहाँ आउनु न।
चैतमा होइन होला, पाठाहरू जस्तो गर्नु परेन।
हो मैले यहाँ सुन्नु, मैले भिडियो गरेर राखेको छु होइन, होइन चैतको ए त्यस्तो होइन, मैले भिडियो गरेर राखेको छु कि फागुन, मैले फागुनमा ल्याएको जस्तो लाग्यो होइन, तर भिडियो गरेर मैले गरेको रहेछु।
चैतमा हो र तिमी माघमा, माघ कि माघमा होइन, मैले गरेको तिमीलाई माघमा होइन, माघमा होइन, मैले फागुनतिर जस्तो ल्याएको जस्तो लाग्यो।
ग्यालरीमा हेर्दाखेरि चैतको 2081 साल चैतको 4 गते मैले उहाँकैदेखि 5500मा सुँगुरको पाठी भुनी ल्याएको थिएँ होइन।
डेट देखाउँछ चैत। त्यतिखेर भाउ पनि कस्तो थियो त, सुनको दाँत लगाएको जस्तो थियो कि गर्दा दाँत लगाएको जस्तो थियो।
अनि भाउ धेरै नै थियो, अनि भुनीको नै 5500मा मैले उहाँकैदेखि ल्याएको सुँगुर, अनि राम्रो पनि लाग्यो।
मैले दिएको
अनि त्यसलाई माउ पालेको, अनि माउ पालेर चाहिँ अब एक वर्ष चाहिँ यो चैतमा हुन्छ होइन। अब अहिले के भयो फागुन कति गते आज?
फागुन आज 9 कि
10।
10 गते।
10 गते, 10 गते
आज फागुन 10 गते भयो, मतलब एक वर्ष भएको छैन, तर एक वर्ष नभइकन नै मैले उहाँकोदेखि ल्याएको सुँगुरको पाठीले चाहिँ यहाँ पैसा साटेको छ।
हो त नि,
सुँगुरको पाठा बेचेर चाहिँ। तर मैले जसरी ल्याएको थिएँ त्यति धेरै चाहिँ के भन्छ भाउ भेटेन, र पनि ठिकै छ, यति भए पनि होइन।
चित्त बुझाएको छु।
जम्मा अब 8वटा जन्मेको थियो, 8वटा जन्मेकोमा चाहिँ एउटा चाहिँ सुँगुरको पाठा भुचा चाहिँ मरेको थियो, अनि 7वटा चाहिँ जसोतसो बाँचेको थियो। 7वटा भुचा के भन्छ भुचा अरे सुँगुरको पाठा
पाँचवटा, पाँचवटा।
पाठा
पाठीको जम्मा यहाँ पैसा चाहिँ कति छ भनेर चाहिँ म यहाँ हिसाब गरेर देखाउँछु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22,500 हो खासमा चाहिँ। अनि यो 10 रुपियाँ चाहिँ मैले दाइलाई थपिदिन लगाएको 22,510 होइन, दिनु न 1000 चाहिँ अझ।
भाइ 1000 चाहिँ खोइ, ए 1622 ठिकै अब त 16,000मा नि 6000,
अनि अब यो पैसा चाहिँ यत्रो पैसा थाप्यो अब के गर्छ भनेर भन्नुहुन्छ भने यो पैसा चाहिँ अब के गर्छु भन्दाखेरि समूहदेखि झिकेर घर खर्च चलाएको छु होइन। अनि त्यो चाहिँ अब यो फागुनको आज 10 गते भयो, फागुनको 13 गते समूहमा मैले 15,400 तिर्नुपर्छ, 15,000 सावा अनि ब्याज अनि बचत गर्दाखेरि 15,400 भनेको मेरो समूहमा गइहाल्छ। अनि त्यस पछाडि
7,500 उब्रिन्छ, 7,000
अनि 7,500 उब्रेकोमा ट्र्याक्टर भाडा कति लगभग 3500 4,000 समथिङ छ होला ट्र्याक्टर भाडा। यो भनेको मुला छर्दाखेरिको अनि के भन्छ मकै रोप्दाखेरिको आलु रोप्दाखेरिको ट्र्याक्टर भाडा तिरेकै छैन। त्यसो हुँदाखेरि 13 गतेको समूहमा तिर्ने, अनि त्यहाँदेखि अब ट्र्याक्टर भाडा लगभग 3500 4000 हुन्छ होला। अनि त्यता सकेर कति उब्रिन्छ, लगभग 1,000 1,500 उब्रिन्छ होला। 1,000 1,500ले आमा र बाउलाई चाहिँ माछा मन पराउँछ र दुईजनाले माछा खान्छ होइन। अनि बहिनी र म चाहिँ चाउचाउ मन पराउँछौँ, चाउचाउ खान्छौँ, सक्यो पैसा। त्यहाँदेखि घर खर्च पनि उब्रिँदैन, जस्तै भए पनि ठिकै छ होइन। समूहमा तिर्नको लागि चाहिँ अब ऋण काट्नु पऱ्यो नि त, परेन नि त, यही पैसाले पुग्यो।
मगमा खाऊ न हौ, म बनाऊ।
अब त्यस पछाडि अर्को माउ पनि ब्याउन आँटेको छ। अर्को माउ चाहिँ ब्याएर चाहिँ त्यसको चाहिँ फेरि यो फोन मैले कतिमा किनेको, 18,000मा किनेको। यो फोन 18,000मा किनेको, 20,000 ऋण काटेको समूहदेखि। अनि अर्को माउको पाठा पाठी बेचेर फेरि समूहमा तिर्नुपर्ने। त्यस्तो छ है गाइजहरू, यस्तो छ। यहाँ पैसा यति छ, यो पैसा स्यापको ट्याप भइहाल्छ। अनि अस्ति मैले 5वटा बेचेको थिएँ, 5वटा बेचेर अनि 2टा रहेको थियो, 2टा चाहिँ आज फेरि दाइ लिन आउनुभएको छ। जिन्दगानी यस्तै छ। ठुइ अस्ति उयो घाटा त भएन नि तपाईँलाई?
चलेकै छ, बाँचेकै छ, भएन भएन, भएकै कुराहरू
गुड, यो पनि नहोस् अब।
घाटा भयो भने त म त कराइहाल्छु नि। अस्ति पनि घाटा भयो है म पर्मिला भनेर कराइहाल्छु।
होइन होइन घाटा नहुने खालको पाठा पनि किन्नु, तर यो पनि भगवान् यो पनि घाटा नहोस् है।
त्यो सत्य बोल्नुपर्छ कि सत्य। अब
दाइको र मेरो व्यवहार एकदमै राम्रो होस् होइन। लु लानु। ए यता यता मम्मीलाई पैसा दिनुपर्ने होइन।
यहाँ म अब थुनालाई म दिनु पऱ्यो नि यहाँ थुनालाई होइन, यहाँ फेरि थुनालाई
यता क्यामराम्यानले अस्ति 200 पाइहाल्यो, अनि फेरि आज पनि 100 रुपियाँ पाएको छ। अनि आमाले 200 पाएको छ, बाउले कति पाएको छ?
बाउले 100, बाउलाई कान्छीलाई 200, क्यामेराम्यानलाई अब सबैले चित्त बुझाइहाल्यो।
बाउले पनि 100 गर्दा बिचरा। मलाई
आमासँग 300।
10 रुपियाँ मात्रै।
खुजुरा मालिकनीलाई 10 रुपियाँ। धन्यवाद। बहिनीको पाठा राम्रै छ, तर हाँडी घोप्टे अलिक ठुलो छ, हाँडी घोप्टेनी चाहिँ बुनी चाहिँ अलिक सानो छ, त्यही भएर ठिकै दाम दिएको छु। अब म लिएर जानु सक्छु होला।
ठिक छ ठिक छ, धन्यवाद।
सेवा नमस्कार।
हजुरको जय होस्, फलिफाप होस्। Thanks for watching.
कस्तो राम्रो।
Thanks for watching त मैले भिडियोमा भनिसकेँ, तर एउटा कुरा यहाँनिर फेरि पनि मैले प्रश्न गर्न चाहेँ। अहिले चाहिँ मैले मेरो पसल चाहिँ छोडिसकेँ है। हुन त मैले पसल अब केही समयको लागि मात्रै गर्छु भनेर सोचेको त थिइनँ, तर अब समय परिस्थितिले गर्दाखेरि चाहिँ मैले अहिले पसल बन्द गरिसकेको छु। मेरो ठेला पनि मैले बेचिसकेर चाहिँ म अहिले घरतिरै छु। पसललाई चाहिँ कन्टिन्यू समय दिन नसकेको हुँदाखेरि चाहिँ एकदमै अलिकति हुन्छ नि गाह्रो भयो, किनभने सङ्घ संस्थामा आबद्ध भएपछि कहिलेकाहीँ मिटिङ, कहिलेकाहीँ कार्यक्रम, कहिलेकाहीँ अब नजिक, कहिलेकाहीँ टाढा पनि पुग्नुपर्ने भयो। त्यसो हुँदाखेरि पसललाई समय दिन नसक्दाखेरि अलिकति असर परेको हुँदाखेरि फेरि घरमा पनि अब प्रायः जसो सबैतिर आफै कुद्नुपर्ने भयो। त्यही भएर पसललाई आफूले चाहे जति टाइम दिन नसकेको हुँदाखेरि बरु घरमा यसो सुँगुरहरू के के पाल्यो भने, गाईबस्तुहरू पाल्यो भने त अब चारोहरू खोजिराख्यो, पकाइराख्यो भने चाहिँ यो यताउता म टाढा जाँदाखेरि पनि घरमा आमा बुवाले अब दिनुहुन्छ भनेर चाहिँ म अहिले घरतिरै छु। धेरै कुदी कुदाइ भएको हुँदाखेरि चाहिँ मैले यो मेरो पसललाई चाहिँ कन्टिन्यू गर्न सकेको थिइनँ र मैले ठेला पनि बेचिसकेर अहिले म घरतिरै छु। जङ्गल जान्छु, आउँछु, चारो खोज्छु, पकाउँछु, त्यही हो होइन। कहिलेकाहीँ अब गाउँमा बिहे हुन्छ, बर्खी हुन्छ, कहिले अलिकति नजिकको यात्रामा पुगिन्छ, कहिले टाढा, कहिले विशेष कामले, कहिलेकाहीँ अब आफ्नोभन्दा अब बाहिर अरूको कामले पनि कुदी कुदाइ बढेको हुँदाखेरि चाहिँ मैले यो काम पनि छोड्नु परेको छ। तर पनि ठिकै छ, अहिले म घरमा बसिराखेर पनि म त्यत्तिकै बसिरहेको छुइनँ होइन। अब जसोतसो यसो अब चित्त बुझाउने मेलो चाहिँ गर्दैछु। तपाईँहरूको यो साथ, माया, आशीर्वाद सधैँभरि मेरो शिरमा रहिरहोस् भनेर चाहिँ म भन्न चाहन्छु। मैले मेरो युट्युब च्यानलमा राम्रो राम्रो भिडियोहरू त मैले दिन सकिरहेको छुइनँ, तर पनि तपाईँहरूको यो साथ, यो माया, यो आशीर्वाद आजीवन रहिरहोस्, एकदमै अपेक्षा म लिइरहनेछु सधैँभरि। Thanks for watching. अहिलेसम्म जतिजनाले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ। मेरो दिन दैनिकी यस्तै छ। Thanks for watching है।